दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किने बाटो आफूले खोलिदिएको दावी गरेका छन्। आफूले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई राजनीतिमा ल्याएपछि विद्यादेवी भण्डारीलाई पनि राजनीतिमा आउन बाटो खुलेको प्रचण्डको भनाइ छ। आज बिहान विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, मैले पहिला उपराष्ट्रपतिजीलाई पार्टीको सक्रिय राजनीतिमा ल्याइसकेपछि त्यसले काहीँ न काहीँ प्रत्यक्ष या परोक्ष विद्याजीलाई ढोका खोलिदिएकै छ। उनले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन संविधानले नरोक्ने बताए। उनले भने, हाम्रो संविधानले, ऐनले, कानुनले कसैको पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। नेकपा एमाले राष्ट्रपति भएका व्यक्ति सक्रिय राजनीतिमा फर्कन नहुने भन्दै विद्याको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गरिसकेको छ। प्रचण्डले भने, पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्कनु सामान्य भएको बताउँछन्। पहिला प्रधानमन्त्री ओलीकै सहमतिमा विद्यालाई पार्टी सदस्यता दिएको बताउँदै उनले चीन भ्रमणपछि भने विवाद देखिएको बताए। विद्याजी जो अहिले सक्रिय राजनीतिमा आउन चाहनु भएको छ, त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। उनले भने, चीन भ्रमण ओलीकै सहमतिले भएको हो, भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बीचमा पहिला चलेको हो, तर पछि चीन भ्रमणबाट आएपछि सायद के भयो उहाँहरूको, त्यहाँ म जान चाहन्न। पार्टी सदस्यता नपाएपछि विद्यादेवी भण्डारीको आगामी योजना प्लान बी बारे पत्रकारले राखेको जिज्ञासामा भने प्रचण्डले अनभिज्ञता प्रकट गरे। यो बीचमा विद्याजीसँग कुनै सम्पर्क भएको छैन, कुराकानी भएको पनि छैन। उनले भने, अब देशको राजनीति कता कसरी जान्छ भन्ने बारेमा चासो हुनु स्वाभाविकै हो। प्रत्यक्ष परोक्ष कुरा त बुझिएकै छ। अहिलेको गठबन्धन सरकारले जसरी काम गरेको छ त्यो प्रति आम जनतामा आक्रोश पनि छ, असन्तुष्टि पनि छ। उनले राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा फर्कनको लागि रोक्न नमिल्ने बताए। दुनियाँमा त्यस्ता धेरै उदाहरणहरू छन् जो राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका पनि छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले भने, अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको मेयर भएका उदाहरण पनि विश्वमा धेरै छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रको कचिङ्गले सताएको छ। आफ्नो चाहना विपरीत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने चुनौती दिएपछि ओली दैनिक जसो प्रष्टीकरण दिइरहेका छन्। आगामी विधान महाधिवेशनको संघारमा पूर्व राष्ट्रपति विद्या भण्डारी पक्षधरका गतिविधि नरोकिएपछि बुधबार एमाले अध्यक्ष ओलीले काठमाडौँका महाधिवेशन प्रतिनिधिहरूलाई बालुवाटार बोलाएर 2.5 घण्टा ब्रिफिङ गरे। त्यस क्रममा उनले एमालेमा आफूलाई चुनौती दिन सक्ने विद्यादेवी भण्डारी बाहेक कोही नभएको भन्दै भण्डारीमा पार्टी हाँक्ने अनुभव नभएको सुनाए। अध्यक्ष ओलीले विद्या भण्डारी पार्टी अध्यक्ष बन्न नसक्ने तथा चुनाव भए हार्ने समेत दावी गरे। बालुवाटारमा ओलीले गरेका ब्रिफिङका बुँदाहरूलाई एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका छन्। निरौलाका अनुसार 2054 सालमा वामदेव गौतमले पार्टी फुटाएको घटनाबाट कुराकानी सुरु गरेका ओलीले गौतमले बाटो नबिराएको भए त्यसै बेला एमालेको 2/3 मत आउने दावी गरे। ओलीले आफ्नो ब्रिफिङको अधिकांश समय पूर्व राष्ट्रपति भण्डारीका नाममा खर्चेका थिए। हाल केहीले पूर्व राष्ट्रपतिको फोटो राखेर धन्दा गरिरहेका छन्। ओलीले भनेका छन्, च्यासलले सदस्यता खायो भन्नुहुन्छ, सदस्यता खाएको छैन, पार्टीमा निवेदन दिनुभएको छैन। भण्डारीले सदस्यता लिने प्रक्रिया नै नमिलेको ओलीले तर्क गरेका छन्। त्यस क्रममा आफूले भण्डारीलाई केही समय पहिला बालुवाटारमा बोलाए पनि नआएपछि पार्टी कार्यालयमै गएर भेटेको ओलीले बताए। उहाँको सदस्यता नवीकरण हुँदैन, पार्टीले निर्णय गर्नुपर्छ, पूर्व राष्ट्रपति राजनीतिमा आउनुहुन्न। ओलीले आफू र भण्डारीबीच भएको संवाद समेत उद्घित गरेका छन्। मलाई सहयोग गर्नु, तपाईँ चलाउन सक्नुहुन्न भन्नुभयो। विद्याको भनाइ उद्घित गर्दै ओलीले बालुवाटारमा भनेका थिए, मैले भ्रममा नरहन भने तपाईँको अनुभव छैन भने। भण्डारीले आफू चुनाव लड्न तयार रहेको बताएपछि आफूले यो पार्टीमा चुनाव लड्नु पर्दैन भनेको पनि ओलीले ब्रिफिङ गरे।
पूर्व राष्ट्रपति भएको व्यक्तिले अशोभनीय गतिविधि गर्नु भएन, पार्टीका पक्षमा नबोलेकाहरूलाई भेला गरेर हिँड्नु भएको छ। चक्रपथमा मलाई जथाभावी लेखाउने काम भयो, भण्डारीप्रति ओलीले कटाक्ष गरे। अध्यक्ष ओलीले मदन भण्डारी फाउन्डेसन पनि आफूले खोलेको भन्दै राष्ट्रपति बनाएर राजमाता बनाउन आफूले विद्यालाई अघि सारेको बताएका छन्। ओलीले मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद जबज परिवारको सम्पत्ति नभएको भन्दै फाउन्डेसनले जबज बचाउन नसक्ने समेत बताए। अध्यक्ष ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका गतिविधिप्रति पनि आलोचना गरे। ईश्वर पोखरेल कहाँ पुग्नुहुन्छ र बाटो बिराएर हिँड्नु भएन। ओलीको भनाइ उद्घृत गर्दै नेता निरौलाले लेखेका छन्, अभागीलाई खाने बेलामा रिस उठ्छ। त्यस्तै उनले मोरङका नेता विनोद ढकालको कित्ता परिवर्तनको पनि चर्चा गरेका छन्। विनोद ढकाल नवौं महाधिवेशनमा मलाई सहयोग गर्ने प्रमुख पात्र हुन्, ओलीले भनेका छन्। विधानबारे कर्ण थापाले गलत कुरा गरेका हुन्। अध्यक्ष ओलीले दोस्रो विधान महाधिवेशन एकताको महाधिवेशन हुने भन्दै कसैले अन्यथा गरे सोही महाधिवेशनमा हिसाब किताब गरिने चेतावनी दिए। प्रधानमन्त्री समेत रहेका ओलीले रासोपा सभापति रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतको पनि आलोचना गरेका छन्। रवि लामिछानेलाई मैले मन्त्री बनाएको हो, ओलीले भनेका छन्। राजेन्द्र लिङ्गदेनले अब झापामा चुनाव जितेको हेरौँ न, हिजो पो हामीले सहयोग गरेका थियौँ र जितेका थिए। स्मरण रहोस्, ओलीले बुधबार काठमाडौँका सबै केन्द्रीय सदस्यलाई बालुवाटार बोलाए पनि थोरै मात्र पुगेका थिए। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।